के हामी स्याक्रिफाइस that cost समथिङको बारेमा हामी हेर्छौँ। बलिदानको केही मूल्य हुनुपर्छ भन्ने। आज चाहिँ मलाई खासै तपाईँहरूमा जोक गर्न चाहिँ मन लागेको छैन, म चाहिँ सधैँभरि हँसाउँछु मात्रै खास छ भने। तर प्रभुले त्यो कुरा दिनु भएन आज। सायद प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। धेरै पटक चाहिँ हामी विश्वासीहरू के तल बसेर आज यसले मलाई होइन, आज यसले के बोल्छ हेर्नु है, यसको वचनले मलाई छुन्छ कि छुँदैन भनेर मन एकदमै कठोर पारेर बसिरहेको हुन्छ क्या। यसले कतिको फाँट्छ हेरौँ भनेर होइन, त्यसरी सोचेर बसिरहेको हुन्छ क्या। यसले मलाई आज कतिको पल्टाउँछ, मेरो हृदयलाई कहाँ छुन्छ कि छुँदैन यसले भनेर। तर हामीले हृदयलाई खोल्नुपर्छ। हालेलुया। प्रभुको वचनको निम्ति हाम्रो हृदयलाई खोल्नुहोस्। म यही तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ अनि तपाईँले आफ्नो हृदय पवित्र आत्माको निम्ति खोल्नुहोस्, वचनको निम्ति खोल्नुहोस्। हालेलुया। वचन तपाईँको हृदयमा उम्रिनेछ आजको दिन। हालेलुया। पक्कै पनि उम्रेको थियो, उम्रेको छ अनि अझै उम्रिनेछ। हालेलुया। हामी अर्को वचनमा हामी जान्छौँ। त्यहाँनिर सामुएलको पुस्तकबाट हामी हेर्छौँ। दोस्रो सामुएलको पुस्तकमा 24:24 यस्तो लेखिएको छ, तर राजाले औरानलाई भने, होइन, म तिमीलाई साँचो भन्छु, म त्यसको भूमिको पैसा दिन्छु, परमप्रभु परमेश्वरलाई बिना मूल्यको म केही पनि होम बलि चढाउँदिनँ। यसैले दाउदले खला र गोरुहरूका मूल्य चाँदीको 50 सेकेल बुझाए। यहाँ के लेखेको छ भने, no, but I will surely buy it from you for a price, nor I will offer a burnt offering to the Lord my God with that which cost me nothing. म मूल्य नपर्ने थोक ल्याएर परमप्रभुलाई म चढाउँदिनँ भनेको छ। मूल्य नपर्ने, कुनै पनि मूल्य नभएको कुरा ल्याएर म परमप्रभुलाई चढाउँदिनँ भनेर यहाँ दाउदले भनेको हामी पाउँछौँ। अहिलेको जेनेरेसनमा जब यो पुस्तालाई हामी हेर्छौँ भने यो पुस्ता कस्तो छ भन्दाखेरि सजिलो कुरा, सबै कुरा सजिलो चाहिने होइन, हामीलाई सुविधा, एकदमै सुविधा होइन, सबै कुरा सजिलो प्रकारको। अहिले हामी अब किचनमा गयो भने ठ्याक्क अब बाल्दाखेरि होइन, ठक्क ग्यास बल्ने अनि खानेकुरा पनि 2 मिनटमा, 1 मिनटमा तातेर पाक्ने खालको हामीलाई चाहिन्छ होइन। हामी त्यस्तो जेनेरेसनमा हामी हुर्किरहेको छौँ। अनि अब हामी डेलिभरीहरू पनि कस्तो चाहिन्छ भने प्राइम होइन, 1 डे डेलिभरी चाहिन्छ त्यस्तो खालको। अनि अहिले मेसेजहरू पनि ट्याङ्ग आउँछ, तुरुन्तै रिप्लाई दिइहाल्नुपर्छ, नत्र भने रिसाउँछ मान्छे। त्यस्तो जेनेरेसनमा अस्ति एकजनाले पैसा माग्नुभयो फेसबुकमा होइन, लाइभ छैन नि, फेसबुकमा राम्रो, यो तपाईँहरूको लागि हो वचन है। फेसबुकमा अडियन्सलाई म त्यति साह्रो बोल्दिनँ, फेसबुकको अडियन्सलाई म सामान्य व्यक्तिहरूलाई बोल्छु। अनि म भाइरल हुनु पनि छैन, अनि मलाई त्यो खतरा बोलेर अर्को ठाउँ बोलाउनु, म कतिपय ठाउँमा जान्छु, बोल्नु नदिनुहोस् भन्छु म है। अनि पैसा माग्नुभयो कि, अनि 12 घन्टा पनि बितेको छैन, हेर्नु चाहिँ मैले मेसेजहरू श्रीमतीसँग सल्लाह गर्नु पाएको छैन हो, अनि खोइ त रिप्लाई गर्नु भएन त, पैसा पठाउनु भएन भन्छ। अब सल्लाह गरेको छैन, $150 माग्नु भएको छ, सल्लाह त गर्नु पऱ्यो नि त होइन, के को लागि हो, को हो भा, अब स्क्याम हो, को मान्छे हो होइन, त्यस्तो हुन्छ, तुरुन्तै चाहिने। अनि हामी तर कस्तो पुस्ता छौँ भन्दा मेहनत चाहिँ कम गर्ने तर सुविधा धेरै चाहिने पुस्तामा हामी छौँ। यस्तै छ मण्डलीको अवस्था पनि। मण्डली कस्तो छ भन्दाखेरि आशिष धेरै चाहिने, आशिषहरू सबै किसिमको चाहिने हामीलाई आर्थिक आशिष चाहिन्छ, मण्डलीमा भरिभराउ चाहिन्छ हामीलाई होइन, मण्डलीमा आत्मिक आशिष पनि हामीलाई उत्तिकै चाहिन्छ। हामी त्यस्तो अवस्थामा मण्डली पनि अहिले छ, तर के छ, बलिदान कम छ, तर के कम छ, काम सेवा कम छ। परमप्रभुप्रतिको सेवकाई चाहिँ मण्डलीमा कम भएर हामी गएको पाउँछौँ। यस्तो पुस्तामा हामी जिरहेको छौँ। हामी कम्फर्ट चाहिन्छ होइन, हामीलाई धेरै सुविधा चाहिन्छ, तर हामी धेरै आशिष चाहिन्छ, तर हामीले त्याग गर्नुपर्ने कुरा चाहिँ हामी कम चाहन्छौँ है, कम चाहन्छौँ। म तपाईँलाई हेर्नुहोस् है, बाइबलमा चाहिँ हामी के पाउँछौँ भने नि, सबैले मूल्य चुकाएको छ। आशिष पाउनको लागि सबैले मूल्य चुकाएको हामी पाउँछौँ। उनीहरूले चाहिँ ठुलो कुरा प्रभुको निम्ति दिएको छ है। यी व्यक्तिहरू हामी विश्वासका व्यक्तिहरू भन्छौँ होइन, बाइबलको हिरोसहरू हामी भन्छौँ। यी त्यत्तिकै हिरो भएन बाइबलमा है, बाइबलमा हिरो भएको छैन। उनीहरूले मोल तिरेको छ, मूल्य चुकाएको छ। उनीहरूले पे गरेको कारणले हामी त्यहाँनिर यी व्यक्तिहरूलाई हामी बाइबलको हिरो।
हाबिलले के गर्यो भन्दाखेरि आफ्नो बगालबाट उत्तम बलिदान चढाए, बोसे भागबाट है परमेश्वरलाई चाहिँ बलिदान चढाएको पाउँछौँ हामी। अब्राहमले के गरेको पाउँछौँ भन्दाखेरि आफ्नो एकलौते पुत्र, अर्को त्यो के अरे कान्छी श्रीमतीबाटको त उसले धपाइसकेको हुन्छ होइन, उसको एकलौते प्रतिज्ञाको पुत्र, प्रतिज्ञा गरेको होइन पुत्रलाई चाहिँ उसले होम बलिको लागि दिनको लागि ऊ तयार भएको हामी देख्छौँ होइन। उसले दिइसकेको नै हामी पाउँछौँ। छुरा चाहिँ त्यहाँनिर उसले हान्नु खोज्दाखेरि होइन स्वर्गदूत आएर रोकेको थामेको हामी पाउँछौँ। अब्राहमले आफ्नो बेस्ट कुरा हामी दिएको पाउँछौँ होइन, हाबिलले बेस्ट कुरा दिएको हामी पाउँछौँ। अर्को यहाँ अब्राहमले आफ्नो जन्मभूमि त्यागेको हामी पाउँछौँ, आफ्नो स्थानलाई छोडेर प्रभुले भन्नुभएको देशमा अब्राहम गएको हामी त्यहाँनिर पाउँछौँ। मोसाले चाहिँ राजमहल त्यागेको हामी पाउँछौँ। राजमहलको सुविधा वास्तवमा हो भने हामी जब त्यो हिस्ट्रीलाई हेर्छौँ, मोसा चाहिँ राजा हुनको लागि मिश्र देशको राजा, त्यो समयको one of the most powerful nation हो इजिप्ट चाहिँ त्यो समयको। अहिलेको हामी युनाइटेड स्टेट भन्छौँ नि, त्यस्तै त्यो इजिप्ट चाहिँ त्यो समयमा एकदमै पावरफुल नेसन थियो। अनि मोसाले त्यो सुविधालाई छोडेको भागेको हामी पाउँछौँ छोडेर। हन्नाले यहाँनिर आफ्नो सन्तानलाई समर्पण गरेको, पहिलो सन्तानलाई मन्दिरमा सेवाको निम्ति पुजारी हुनको लागि समर्पण गरेको हामी पाउँछौँ। परमेश्वरको सेवाको लागि हन्नाले आफ्नो छोरा दिएको पाउँछौँ। हालेलुया। है आज यहाँ हेर्नुहोस् है, यीशुले अनि हाम्रो निम्ति के गर्नुभयो? आफ्नो जीवनलाई दिनुभयो, स्वर्गको वैभवलाई छोडेर उहाँ आउनुभएको हामी पाउँछौँ। पावलले के गर्यो भन्दाखेरि ख्रीष्टको निम्ति दुःख भोगेको हामी पाउँछौँ है। आज मण्डलीको अवस्था, हाम्रो अवस्था यो हुनसक्छ, हामी दुःख कम गर्छौँ तर हामी धेरै आशिष हामी चाहन्छौँ, धेरै हामीलाई चाहिँ सुविधा हामी खोजिरहेको हुन्छौँ। तर यहाँ बाइबलमा अब हामी त्यो अघिको घटनामा जाउँ। हामी यहाँनिर दाउदले यो कुरालाई बुझेको थियो है। दाउदले चाहिँ यो कुरालाई बुझेको छ कि मैले सस्तो कुरा परमेश्वरलाई दिनु हुँदैन भनेर। दाउदले, उनीहरूले महँगो महँगो कुराहरू परमेश्वरको निम्ति दिएको हामी पाउँछौँ। दाउदले पनि यही कुरा भनेको छ यहाँनिर, म सस्तो कुरा लिएर परमेश्वरलाई म बलिदान चढाउँदिनँ भनेर त्यहाँनिर हामी बताएको हामी पाउँछौँ। त्यसको हाम्रो हिस्टोरिकल ब्याकग्राउन्डमा जब हामी यहाँनिर जान्छौँ, यहाँनिर हामी पाउँछौँ कि साँच्ची नै दाउदले यहाँ पाप गरेको छ। पाप चाहिँ के गर्यो भन्दाखेरि जनगणना गर्यो भनेको छ। उसले सेन्सेस लियो, कतिजना चाहिँ सिपाहीहरू छ, कतिजना चाहिँ उसको लडाकुहरू छ, कतिवटा रथहरू घोडाहरू कति छ भनेर उसले यहाँनिर जनगणना गर्यो। अनि त्यो गरेर पाप गर्यो। अब त्यो गर्नु चाहिँ किन पाप हो होइन? गन्ती मात्रै गरेको छ। अब सेन्सेस लिनु किन पाप हो भन्दाखेरि हामी पाउँछौँ यहाँनिर लेवीको पुस्तकमा त्यहाँनिर पाउँछौँ हामी, उसले त्योभन्दा अगाडि गर्नुपर्ने विधिहरू हामी त्यहाँनिर पाउँछौँ है। उसले के माथि भरोसा गर्दैछ? अब त्यो गन्ती गर्नु भनेको के हो? म कतिको शक्तिशाली छु भनेको है। त्यो गन्ती गर्नु भनेको चाहिँ म कतिको शक्तिशाली भएँ है। उसले भन्दैछ म शक्तिशाली भएँ। उसले मान्छेमाथि, घोडा चढाइमाथि चाहिँ रथहरूमाथि उसले भरोसा राखेको हामी पाउँछौँ। परमेश्वरमा भरोसा उसको के हुँदैछ? अब कम हुँदैछ है, कम हुँदैछ। त्यसले गर्दाखेरि यहाँनिर लेखेको छ लेवीको पुस्तकमा, त्यो ग्रहणयोग्य हुनलाई साँडे भेडा र बोकाहरूबाट निष्कोट नर चाहिँ चढाओस्, खोट भएको, सरी यहाँनिर दुईटामा प्रिपेयर गरेको छु मैले, एउटा चाहिँ एप्पलको नोटमा छ भने अर्को चाहिँ पिडिएफमा भएको कारणले गर्दाखेरि दुई ठाउँ यहाँनिर हेर्नुहोस् है, दुई ठाउँ छ यो। यहाँ प्रस्थानको 30:12 यस्तो लेखेको छ, तैँले इजरायलीहरूको जनगणना गर्दाखेरि तिमीहरूमध्ये हरेक जनले आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। यो चाहिँ त्योभन्दा अगाडि दिएको वचन थियो। तैँले इजरायलीहरूको गणना गर्दाखेरि उनीहरूको छुटकाराको मोल त तैँले चाहिँ तिर्नुपर्छ।
भनेर, उनीहरूको लागि चाहिँ तैँले बलिदान दिनुपर्छ भनेर त्यहाँ लेखेको पाउँछौँ हामी। अनि अर्कोमा हामी भजन सङ्ग्रह 20:7 के पाउँछौँ भने, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु आफ्ना परमेश्वरकै नाउँमा भरोसा गर्छौँ भनेको छ। तर घोडाहरूमा यहाँनिर रथमा, अब रथहरूमा उसले भरोसा गर्नु थालेको छ। त्यो भएर परमेश्वरले यहाँनिर उसलाई चाहिँ यहाँनिर दण्ड गरेको हामी देख्दछौँ है। यहाँनिर चाहिँ परमेश्वर चाहिँ क्रोधित भएको हामी देख्दछौँ। अनि उसलाई तिनवटा अप्सन दिन्छ, तिनवटा अप्सन दिन्छ उसलाई, होइन। तिनवटा अप्सनमा तैँले एउटा चुन भन्छ, अन्त उसले चाहिँ 3 महिनासम्म महामारीलाई चुन्छ। अनि त्यो महामारीमा थुप्रैजना मर्छ, थुप्रै उसका के भन्छ त्यहाँको मानिसहरू, जनताहरू मरेर जान्छ। अनि तर परमेश्वरले उसले भन्छ म प्रभुको हातमा पर्नु, त्योभन्दा अगाडि चाहिँ म प्रभुको हातमै पर्छु भनेर, शत्रुको हातमा म पर्दिनँ भन्छ, होइन, म प्रभुको हातमा पर्छु भन्दा चाहिँ उसले त्यो रूढीलाई चुज गरेको हुन्छ। अनि त्यो रूढी त्यो आउँछ, अनि त्यो रूढीले सबैलाई मारिरहेको हुन्छ। स्वर्गदूतले आएर त्यो रूढी पठाउँछ। अनि अर्को ठाउँमा गएर स्वर्गदूतले फेरि रूढीलाई पठाउनु आँट्दाखेरि, मार्नु आँट्दाखेरि, नाश गर्नु आँट्दाखेरि, मान्छेलाई मार्नु आँट्दाखेरि उसले भन्छ, परमेश्वरले भन्नुहुन्छ कि रोक, अब थामी, नगर भन्छ। त्यसो हेर्नुहोस् है, परमेश्वर यहाँ यति कृपालु हुनुभएको हामी देख्छौँ, परमेश्वर चाहिँ यति दयालु हुनुभएको देख्छौँ। परमेश्वरले भन्नुभएको थियो म तँलाई नाश गर्नेछु भनेर, 3 महिनासम्म रूढी चलाउनेछु र त्यो तैँले गन्ती गरेको सबै मार्नेछु भनेर भन्नुभएको हुन्छ। तर परमेश्वरले रोक्नुहुन्छ। हालेलुया। उहाँको प्रेमलाई हामी यहाँनिर देख्छौँ। उहाँ चाहिँ यति साह्रो करुणामय हुनुहुन्छ, उहाँ अनुग्रहले भरिनुभयो, यहाँ प्रेमले भरिनुभयो र त्यहाँनिर रोकिनको लागि आदेश दिनुभएको छ स्वर्गदूतलाई। अनि स्वर्गदूतले रोकेको छ। अनि यहाँनिर दाउदले भन्छ मैले पो पाप गरेको त, मलाई दण्ड दिनुहोस्, मेरो घरानालाई दण्ड दिनुहोस् भन्छ। अनि त्यहाँ अगमवक्ता आएर भन्छ कि अब चाहिँ तैँले परमप्रभुको निम्ति बलि चढाउनुपर्छ है। अनि त्यो अवस्थामा चाहिँ यहाँनिर बलि चढाउँदै गर्दाखेरि चाहिँ दाउदले बलि चढाउनु जान्छ। अनि बलि चढाउनु जाँदा चाहिँ यहाँनिर उसले के भन्छ भन्दाखेरि, यहाँनिर उसले, ओ तपाईँ त राजा, म तपाईँलाई, उसले यहाँनिर एउटा व्यक्तिले भन्छ, त्यो व्यक्ति अघि यहाँनिर हामीले पढ्यौँ, त्यो व्यक्तिले भन्छ कि म तपाईँलाई जग्गा पनि दिन्छु, ल्यान्ड पनि दिन्छु, म तपाईँलाई गोरुहरू पनि दिन्छु सित्तैमा, म तपाईँलाई दाउरा पनि सित्तैमा दिन्छु बलिदानको लागि, परमेश्वरलाई बलिदान चढाउनुहोस् भन्छ। तर राजा दाउदले भन्छ म सित्तैको बलिदान परमेश्वरलाई चढाउँदिनँ, कुनै मोल होस् बलिदान चढाउँदाखेरि परमेश्वरलाई चढाउने कुरा चाहिँ मूल्यवान होस्। हालेलुया। परमेश्वरलाई चढाउने कुरा चाहिँ दाउदले भन्छ मूल्यवान होस्। हालेलुया। उसले मूल्यवान प्रभुको अनुग्रहको निम्ति, प्रभुको दयाको निम्ति, प्रभु यति साह्रो दयालु भएको देख्छ दाउदले है। त्यस्तो पाप गर्दा पनि, वचनदेखि टाढिँदाखेरि पनि, वचनलाई उल्लङ्घन गर्दा पनि परमेश्वर दाउदप्रति दयालु हुनुभएको देखेको कारणले दाउदले भन्छ म प्रभुलाई, परमेश्वरलाई म मूल्यवान थोक चढाउँछु। हालेलुया। मूल्य भएको कुरा चढाउँछु भनेर उसले यहाँनिर बताएको हामी पाउँदछौँ। हेर्नुहोस् है, अब यहाँनिर हामी दाउदले के रिसिभ गरेको छ भन्दाखेरि क्षमालाई रिसिभ गरेको हामी पाउँछौँ। हालेलुया। क्षमादानलाई, महँगो क्षमादानलाई, परमेश्वरको महँगो क्षमादानलाई उसले चाहिँ यहाँनिर रिसिभ गरेको हामी पाउँछौँ, पाएको पाउँछौँ। र उसले पनि अब के कुरा दिँदै हुनुहुन्छ परमेश्वरलाई? पश्चाताप दिँदै हुनुहुन्छ। त्यो पश्चाताप चाहिँ सस्तो पश्चाताप होइन, त्यो बलिदान चाहिँ पश्चातापको बलिदान दिँदै हुनुहुन्छ। उसले पश्चाताप गरेर बलिदान दिँदै हुनुहुन्छ दाउद राजाले। अनि त्यो चाहिँ सस्तो दिन चाहँदैन उसले, होइन। पुनर्स्थापना चाहिँ यहाँनिर हामी के देख्छौँ? महँगो देख्छौँ। हालेलुया। रिकन्सिलेसन चाहिँ यहाँनिर हामी महँगो भएको देख्दछौँ। अनि परमेश्वरले चाहिँ सस्तो कुरा चाहनुहुन्न है। हामीले सस्तो कुरा यहाँ हेर्नुहोस् है, हामी यहाँनिर कैनले के गर्यो? सस्तो कुरा ल्याएर दियो, होइन? सस्तो कुरा ल्याएर दियो। सस्तो कुरा त ल अब कसैको अब श्रीमान श्रीमती होला, श्रीमतीहरूलाई तपाईँहरू कसैको अब श्रीमान श्रीमतीमा श्रीमतीलाई होइन, अब यसो के भन्छ अब भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डेमा अब फुल ल्याएर दिनुपर्ने भयो। तपाईँले यसो बाटोमा हिँड्दै गर्दाखेरि त्यो ट्र्यास क्यानको छेउमा होइन फुल देख्नुभयो, ओहो यो पनि त ठिकै छ होइन, टपक्क ल्याएर श्रीमतीलाई तपाईँले दिनुभयो।
उहाँलाई मनपर्छ त्यो? मनपर्छ? बजारको एकदमै राम्रो प्लास्टिकले बेरेको होइन, त्यस्तो पो मनपर्छ त होइन? मान्छेलाई त त्यस्तो हुन्छ होइन? त्यो ट्र्यास क्यानको छेउबाट ल्याएर के गनाउँछ? अलिक ट्र्यास ट्र्यास गनाउँछ, ट्र्यास ट्र्यास अलिक होइन, त्यो गन्ध पनि अर्कै हुन्छ होइन, दुर्गन्ध हुन्छ त्यसको त। यहाँनिर हामी के पाउँछौँ भने नि, परमेश्वरले बलि चढाउँदाखेरि कस्तो बलि रुचाउनुहुन्छ भने लेबीको पुस्तकमा हामी पाउँछौँ 22:19-22 त्यो ग्रहणयोग्य हुनलाई कस्तो खालको भेडा वा बलिदानको निम्ति बोकाहरूबाट निष्कोट नर चाहिँ चढाओस्, खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहणयोग्य हुने छैन। मेल बलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पुरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगालबाट लिने पशु ग्रहणयोग्य हुनलाई त्यो सिद्ध र निष्कोट हुनुपर्छ। अन्धा होइन, परमेश्वरलाई चढाउने चाहिँ त्यो मेल बलिको लागि चढाउने अन्धा होइन, खोट भएको होइन, अपङ्ग अङ्ग भङ्ग भएको पनि होइन, मुसा वा पाकेको घाउ भएको पनि होइन, एकदमै निष्कोट शुद्ध परमेश्वरलाई चढाउनु पर्ने यहाँनिर हामी देख्दछौँ। मालाकी 1:8 भन्छ, तिमीहरूले अन्धा पशु बलिदान चढाउँदा के त्यो खराब होइन र? अन्धाको बलि, अन्धा काम नलाग्ने पशुलाई ल्याएर बलिदानको निम्ति दिँदथ्यो होइन, काम नलाग्ने कुरालाई। अनि इजरायलीहरूले त्यही कुरा यहाँनिर गरेको पाउँछौँ। काम नलाग्ने कुराहरू जे छ, अन्धा अनि घाउ लागेको होइन, खटिरा लागेको त्यस्तो बलिदानहरू ल्याएर, घाइते खुट्टा भाँचेको त्यस्तो कुराहरू ल्याएर चाहिँ प्रभुको निम्ति उनीहरूले दिँदथ्यो, चढाउँदथ्यो होइन। तर परमेश्वरले त्यो कुरा रुचाउनु भएन। धेरै पटक है, God was not offended by the size of offering but by the condition of their heart भन्छ है। यसलाई चाहिँ परमेश्वर भेटीको आकारले होइन तर हृदयको अवस्थाले दुखी हुनुभएको छ यहाँनिर है। अनि खुसी पनि हृदयको अवस्थाले हुनुहुन्छ। हालेलुया है। अनि आज हामी मण्डलीहरू पनि त्यस्तै अवस्थामा हामी पुगेका छौँ। अमेरिकन मण्डलीहरू हामीले परमेश्वरलाई कस्तो थोक दिइरहेको छौँ हाम्रो जीवनबाट? हामीले आफूलाई प्रश्न गर्नुपर्छ, मैले कस्तो थोक परमेश्वरलाई, मैले कस्तो समय परमेश्वरलाई दिइरहेको छु? हामी लेफ्ट ओभर भन्छौँ नि, लन्ड्री गएर होइन, सपिङ गएर, अनि त्यहाँदेखि काममा गएर, अनि त्यहाँदेखि पार्कमा गएर होइन, पार्कमा गएर मासु पोलेर खाएर, अनि हो त्योबाट उब्रेको समय चाहिँ के गर्छौँ हामी? अब त्यहाँबाट पनि उब्रिनु कठिन कठिन हुन्छ होइन। अब हो त्यहाँबाट उब्रेको समय चाहिँ के गर्छौँ? है यो चाहिँ सेवाकाईको लागि, सेवा जानुपर्छ है यो टाइममा चाहिँ होइन, यो समय चाहिँ सेवाको लागि भनेर हामीले के गरेको हुन्छौँ? दिइरहेको हुन्छौँ। यतिखेर चाहिँ भ्याउँछु म, यतिखेर चाहिँ जान्छु, सबै कुरा भ्याएर होइन। के तपाईँले प्रश्न गर्नुभएको छ, परमेश्वरले यो कुरा रुचाउनु भएको होला होइन? मेरो यो पालिको लामो भ्याकेसन भयो। म 2010देखि 20सम्म म भ्याकेसन हुन्थ्यो, घरमै मनाउँथेँ फास्टिङ प्रेयरमा, बाइबल स्टडी र फास्टिङ प्रेयरमा हुन्थ्यो। यो पालि हामी सबैजना दुईजना फर्स्ट, त्यो ठुलो छोरी चाहिँ 14 वर्ष पछाडि फर्स्ट बर्थडे यहाँ गरेको थियो। मेरो सासू ससुरा यहाँ हुनुहुन्थ्यो पेन्सिलभेनिया सर्नुभन्दा अगाडि। अनि उहाँको सेकेन्ड टाइम हो, अरू नानीहरूको फर्स्ट टाइम हो, मेरो श्रीमतीको पनि सेकेन्ड टाइममा हामी यहाँ आएको। अनि 2020देखि यता हामी अलिकति भ्याकेसनमा हिँड्नु थालेको। अनि त्योबाट धेरै पटक भ्याकेसन लिएर म प्रार्थनामा जाने गर्थेँ है, बाइबल अध्ययनमा जाने गर्थेँ। अनि मलाई लाग्थ्यो मैले प्रभुलाई सही कुरा दिइरहेको छु। हालेलुया। म चाहन्छु तपाईँले के सही कुरा दिँदै हुनुहुन्छ होइन। अनि लेफ्ट ओभर एनर्जी होइन, हाम्रो बल शक्ति पनि लेफ्ट ओभर हामी दिन्छौँ। धेरै मान्छेले भन्छ म 40 पुगेपछि सेवा गर्छु, अथवा अहिले म पढिरहेको छु, म यङहरूले अहिले म पढिरहेको छु, मेरो पढाइ छ, म सेवामा जानु पनि भ्याउँदिनँ होइन, चर्चमा म केही गर्नु भ्याउँदिनँ, चर्चमा आउनु जानु 2 घन्टा, त्यही 2 घन्टा, त्यो पनि 3 घन्टा भयो भने म अगाडि हिँडिहाल्छु होइन, म अगाडि हिँडिहाल्छु 3 घन्टा भयो भने, त्यसो भनिरहेको हुन्छ। अनि जवानहरूले अब म सेवा चाहिँ 40 पुगेपछि मेरो अहिले पढाइ छ अनि मेरो केरियर छ, यो केरियर म अहिले नर्सिङ गर्दैछु, म अहिले के हो इन्जिनियर गर्दैछु, म यो पढिसकेर म सेवा गर्छु। अनि अब पढिसक्ने बित्तिकै के गर्छ भने बिहे गर्छ, होइन? अनि बिहे गरिसकेपछि के हुन्छ? नानी हुन्छ। अनि नानी भइसके के भन्छ? मेरो अहिले नानी छ, म सेवाकाई गर्नु जानु भ्याउँदिनँ, म युथ अब जानु भ्याउँदिनँ, होइन, मेरो नानी छ। पहिला चाहिँ अब के थियो? युथ सेवामा जानुको लागि पढाइ थियो, होइन, पढाइ थियो। अब यिनीहरूको बिहे गरिदिनुपर्छ, म सेवाकाई गर्नु भ्याउँदिनँ, म मिसनमा जानु भ्याउँदिनँ, प्रभुको राज्यको लागि दिनु पनि म सक्दिनँ, नानीहरू छ, अब यसको बिहे गरिदिनुपर्छ, त्यसको लागि पैसा पनि बचत गर्नु पर्यो, सुन किन्नु पर्यो, गाडी किन्नु पर्यो, घडी किन्नु पर्यो, होइन, त्यसलाई किनिदिनु पर्ने हुन्छ बिहेमा, म दिन सक्दिनँ, सेवाकाईमा जान पनि सक्दिनँ, दिन पनि सक्दिनँ। त्यसरी त्यसलाई थाहा हुनुपर्छ। उस चाहिँ चाइनाको लागि पावल थियो भन्छ, चाइनाको लागि, यो अर्कै हो, चाइनाको लागि पावल थियो, यो पढ्छु अहिले एकछिनमा है। हडसन टेलरले 17 वर्षको उमेरमा आफ्नो जीवनलाई प्रभुको निम्ति कमिट गर्यो। हालेलुया। 17 इयर्समा उसले प्रभुलाई आफ्नो जीवन दियो है। अनि ऊ चाइनामा गएर त्यहाँ सेवा गर्यो। उसको जीवनमा सुख शान्ति त्यहाँ हामी देख्दैनौँ, उसले धेरै कष्टहरू प्रभुको निम्ति गरेको हामी देख्छौँ। तर उसको जीवनीबाट अहिले पनि मिसनरीहरू उत्साहित हुन्छ। हालेलुया। उसको जीवनलाई पढ्दाखेरि उसले धेरै दुःख भोग्नु परेको हामी देख्छौँ, तर उसले आफ्नो जीवन प्रभुको निम्ति बलिदान गर्यो। मागेको छ भन्दाखेरि म नेपालीमा, इङ्ग्लिसमा पढ्दिनँ, नेपालीमा पढ्छु ल। यो चाहिँ कहिलेको भएको भन्दाखेरि इन 1912मा भनेको छ। एडोनिरम जुडसन है, उसले लेटर लेख्छ एनाको बाउलाई। एना चाहिँ उसले माग्ने मन पराएको केटी हुन्छ। अनि उसले यहाँनिर एनालाई उसले एनाको बाउलाई लेटर लेख्छ। अनि त्यहाँ यस्तो लेखेको छ यो लेटरमा, अब म तपाईँसँग सोध्न चाहन्छु है, बा हुनेवाला ससुरालाई उसले सोध्न चाहन्छ के तपाईँ आफ्नो छोरीलाई यो संसारमा फेरि नदेख्ने विश्वासको साथ आउँदो वसन्तमा सधैँको लागि बिदा दिन सक्नुहुन्छ? के तपाईँ उसलाई एक अज्ञात अन्य जातिहरूको देशमा पठाउन सहमत हुन सक्नुहुन्छ, जहाँ उसले एक मिसनरी जीवनका कठिनाइहरू र दुःखहरू भोग्नुपर्नेछ? के तपाईँ समुद्रको खतरनाक यात्राको सामना गर्ने, भारतको दक्षिणी मौसमको घातक असर, हर किसिमका अभाव, पीडा, अपमान, सतावट र सम्भवतः एक हिंसात्मक मृत्युको सम्भावना समेत स्वीकार गर्न सक्नुहुन्छ? के तपाईँ यी सबै कुरामा सहमत हुन सक्नुहुन्छ प्रभुको निम्ति, जसले स्वर्गको वैभव त्यागेर उनको लागि र तपाईँको लागि मृत्युवरण गर्नुभयो, हराउँदै गरेको अनन्त आत्माहरूको निम्ति, सियोनको राज्यको लागि र परमेश्वरको महिमाको निम्ति के तपाईँ यी सबै कुरामा सहमत हुन सक्नुहुन्छ? त्यो आशामा कि छोरीसँग तपाईँ फेरि स्वर्गमा महिमामय संसारमा भेट हुनुहुनेछ, जहाँ उनले धार्मिकताको मुकुट पाउनुहुनेछ र ती आत्माहरूले स्तुति जय जयकारले त्यो मुकुट झन झल्किनेछ। त्यो उहाँको सेवा मार्फत अनन्त विनाशबाट बचाइएका हुन् र जसका मुक्तिको कारण उनको उद्धारकर्तालाई महिमा दिनेछ। यहाँ उसले माग्छ, छोरी माग्दाखेरि यस्तो लेटर लेख्छ, कसैले दिन्छ? होइन। छोरी लेख्दाखेरि बाउलाई लेटर लेख्छ, मर्नु पनि पर्छ होइन, उता मिसनमा जान्छ, सतावट होइन, के भन्छ, घृणा, पीडा, अभाव उसले झेल्नुपर्छ भन्दाखेरि छोरी दिन्छ कसैले? दिन्छ छोरी चाहिँ दिन्छ। तर बाउले के गर्छ? मिसनको लागि आफ्नो छोरीलाई दिइपठाउँछ, सेवाको लागि उसले दिइपठाउँछ। तर के हुन्छ? गएको केही वर्षमा उनीहरूलाई पक्रिन्छ। उनीहरूले मिसन गर्दै गर्दाखेरि, सुसमाचार सुनाउँदै गर्दाखेरि उनीहरूलाई पक्रेर त्यो स्त्रीलाई उनीहरूले मार्छ है, मार्छ। यहाँ के भनेको छ तर यहाँनिर यो कुराले के भन्छ भने स्वर्गको महिमामय संसारमा भेट हुनेछ, जहाँ उसले धार्मिकताको मुकुट पाउनेछ भनेछ। आमेन, हालेलुया। अनि आज हामीले दिनुपर्ने कुरा चाहिँ बेस्ट कुरा रहेछ। हालेलुया। तपाईँ सेवाको निम्ति दिनुहोस् है। एउटा स्टोरी छ, यो इङ्ल्यान्डमा भएको भन्छ होइन। अनि एउटा स्त्रीको 3जना छोराहरू थियो अरे। अनि उसले भन्छ, उसले एकजना छोरालाई मिसनमा पठाउँछ, अनि उसले त्यो छोराको मृत्युको खबर सुन्छ है केही वर्षमा। अनि उसले फेरि अर्को छोरालाई पनि म मिसनमा पठाउँछु भन्छ, उसले मिसनमै पठाउँछ। अनि फेरि केही महिनामा त्यो छोराको पनि मृत्युको खबर आउँछ। अनि फेरि उसले कान्छा छोरालाई पनि पठाउँछ, अनि फेरि त्यो छोराको पनि खबर आउँछ ऊ मऱ्यो भनेर है। अनि ऊ रुन्छ, एकदमै धुरु धुरु रुन्छ। अनि विश्वासीले भन्छ, नरुनुहोस् नरुनुहोस् होइन, अब यो हुन्छ, अब यो मृत्यु भन्ने कुरा हुन्छ, सेवाको लागि मर्नु भएको छ भन्छ। म त्यो मऱ्यो भनेर दुःख मानेर रुको होइन है, तर मेरो अब पठाउनलाई छोरा छैन भनेर चाहिँ रुको भन्छ। हालेलुया। म तपाईँलाई अर्को स्टोरी म तपाईँलाई बताउँछु फेरि है। म जवानहरूलाई विशेष गरी, तपाईँ जवान हुनुहुन्छ भने उपदेशकको पुस्तकले भन्छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय आउनुभन्दा अघि नै युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हालेलुया। म यसलाई भन्छु, तपाईँले प्रभुको सेवा गर। हालेलुया। जवान अवस्थामा नै परमेश्वरको सेवा गर, वृद्ध अवस्थामा होइन, केयर गिभर थाप्ने बेलामा होइन, होइन, केयर गिभर थाप्ने बेलामा सेवा गर्छु नभन्नुहोस् है। धेरै मिसनरीहरू छ जसले 15 वर्षको उमेरमा, 17 वर्षको उमेरमा आफ्नो जीवनलाई परमेश्वरमा दिएको हामी पाउँछौँ। I don't know यो वचन, आजको वचन कसलाई हो यो भिडमा होइन, कसलाई भन्दै हुनुहुन्छ, तर प्रभुले भन्दै हुनुहुन्छ। हालेलुया। तपाईँलाई भन्दै हुनुहुन्छ यो कुरा है। अनि म बाबुआमालाई पनि सोध्न चाहन्छु, अहिलेको बाबुआमाले के भन्छ भने, खालि किनभने मिनिस्ट्रीमा दुःख छ नि त होइन, के छ त्यहाँनिर सतावट पीडा सबै छ नि त मिनिस्ट्रीमा। अनि मिनिस्ट्रीमा गएको बाबुआमाले के भन्छ भने, म मेरो छोराछोरीलाई पास्टर बनाउँदिनँ भन्छ, पास्टर बनाउँदिनँ मेरो छोराछोरीलाई है, त्यहाँ दुःख छ, पीडा छ होइन, अनि बिना पत्तामा अनि के भन्छ, गाली गर्छ होइन। अनि उनीहरूले भन्छ, म मेरो छोराछोरीलाई म मिसनमा पठाउँदिनँ, मिनिस्ट्रीमा पठाउँदिनँ, डक्टर बनाउँछु, म इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु होइन, नर्स बनाउँछु, त्यो भन्छ क्या होइन। अनि तर आजको दिन होइन, यो समयमा प्रभुले सोध्दै हुनुहुन्छ, तपाईँ छोराछोरीलाई मिसनमा पठाउन चाहनुहुन्छ, सेवाको निम्ति दिन चाहनुहुन्छ? हालेलुया। के तपाईँको छोराछोरी तपाईँ सेवाको निम्ति दिन चाहनुहुन्छ है? आज युवा अवस्थामै प्रभुको सम्झना गर, युवा अवस्थादेखि नै परमेश्वरको सेवा गर है। God deserves our first and best. परमेश्वरले हाम्रो पहिलो र उत्तम योग्य बलि चाहनुहुन्छ, उत्तम थोक परमेश्वरले चाहनुहुन्छ। प्रभुको वचनमा लेखिएको छ रोमी 12:1मा, रोमी 12:1मा यस्तो लेखिएको छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। Present your bodies a living sacrifice. तिमीहरूका शरीरलाई जीवित बलिदानको रूपमा चढाओ भनेको हामी पाउँछौँ। मर्नु भनेको होइन है, फेरि मिसनमा सबै मिसनकै लागि जानुपर्छ, मर्नुपर्छ भन्ने होइन। कतिजनालाई प्रभु मण्डलीमा सेवाको लागि पनि बोलाउनु भएको छ। हालेलुया। मण्डलीमा सानोतिनो यो झाडु लाउने काम पनि के हो? सेवा हो। हालेलुया। तपाईँले के कुरा दिँदै हुनुहुन्छ? हृदयको बेस्ट कुरा दिँदै हुनुहुन्छ। हालेलुया। गिटारको तार कसिदिनु पनि, पास्टरलाई गिटार बोक्ने कि नानी बोक्ने हुन्छ होइन, गिटार बोकेर ल्याइदिनु पनि के हो? के हो? सेवा हो। हालेलुया। त्यो पनि के हो? बलिदान हो। तपाईँले सही बलिदान परमेश्वरलाई दिनुहुनेछ है। He wants our whole life है। उहाँले हाम्रो सम्पूर्ण जीवन परमेश्वरले चाहनुहुन्छ। अब अर्को चाहिँ बलिदानले चाहिँ प्रेमलाई प्रकट गर्दछ। अघि हामीले हेऱ्यौँ कि सस्तो आराधनाले चाहिँ परमेश्वरलाई आदर गर्दैन भनेर है, अनादर गर्छ भनेर हामीले हेऱ्यौँ भने अब यो दोस्रो नम्बरमा हामी हेर्छौँ कि बलिदानले चाहिँ प्रेमलाई प्रकट गर्दछ होइन। यहाँनिर मरियमले, हामी मरियम एउटा स्त्री मरियमले के गरेको छ भन्दाखेरि यीशुमाथि है अत्यन्त महँगो सुगन्धित अत्तर उसको खुट्टामा लगाएर चाहिँ कपालले पुसेको हामी पाउँछौँ। महँगो कुरा दिएको हामी पाउँछौँ यीशुको निम्ति। अनि चेलाहरूले त्यहाँनिर जेलस गरेको हामी पाउँछौँ होइन। चेलाहरूले चाहिँ ओ किन यत्रो महँगो दिएको होइन, त्यो गरेको हामी पाउँछौँ। तर त्यो स्त्रीले आफ्नो बहुमूल्य कुरा ल्याएर होइन, त्यो भनिन्छ उसको एक वर्षको कमाई जति चाहिँ त्यो अत्तरमा, त्यो अत्तरको दाम थियो भन्छ। एक वर्षको कमाई जतिको अत्तरको दाम त्यो ल्याएर चाहिँ यीशुको पाउमा लगाएर सफा गरिदिएको हामी त्यहाँनिर पाउँछौँ। बेस्ट कुरा उसले दिएको हामी पाउँछौँ है। अनि एउटा भनाइ छ, love is measured by what is willing to give. अब प्रेमलाई चाहिँ कसरी नाप्न सकिन्छ भन्दाखेरि कसैलाई के दिन तयार हुन्छ भन्ने कुराले प्रेमको गहिराइलाई देखाउँदछ। The greater the love, the greater the sacrifice. जति ठुलो प्रेम त्यति ठुलो नै बलिदान हुन्छ भन्दैछ होइन। एउटा भनाइ छ नि, जति नजिकको साइनो त्यति ठुलो उपहार होइन। परमेश्वरले के गर्नुभयो भन्दाखेरि यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हालेलुया। कति ठुलो रहेछ बलिदान होइन, कति ठुलो बलिदान परमेश्वरले गर्नुभयो, कति ठुलो परमेश्वरले प्रेम गर्नुभयो। त्यहाँनिर एकलौटे पुत्र कष्टको निम्ति दिनुभयो, मानिसको उद्धारको निम्ति, पीडा भोग्नको लागि दिनुभयो, क्रुसमा जानको लागि, रगत बगाउनको लागि परमेश्वरले दिनुभयो, कष्टको लागि। कसलाई प्रेम गरेर? संसारलाई। हालेलुया। संसारलाई प्रेम गरेर। त्यो चाहिँ परमेश्वरको ठुलो प्रेम हो है, त्यो चाहिँ ठुलो प्रेम हो। आज हामीले गर्नुपर्ने पनि के छ? हामीले कस्तो बलिदान परमेश्वरलाई दिन्छौँ, त्यसको सट्टामा हामीले के परमेश्वरलाई दिइरहेका छौँ? ट्रु लभ अलवेज गिभ। साँचो प्रेमले सधैँ दिन्छ। आज तपाईँको जीवनबाट परमेश्वरले केही थोक माग्नुभयो भने तपाईँ के दिनुहुनेछ? के दिनुहुन्छ आजको दिन होइन? अघि मैले त्यो स्टोरी पढेँ। त्यो स्त्री सेवाको निम्ति आफ्नो बुवाले छोरीलाई पठाए। खबर के आयो? वर्ष दिन नबित्दा मृत्यु। त्यो रियल स्टोरी हो है। सेवाको निम्ति दिएको हामी पाउँछौँ, सेवाको निम्ति पठाएको हामी पाउँछौँ। प्रभुको वचनले मलाई एउटै कुराले आशा दिन्छ मलाई जीवनमा, साँच्चै भन्नुपर्दाखेरि है, यूहन्ना दुईको, पहिलो यूहन्ना 2:17 भन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्छ। हालेलुया है। धेरै पटक रिजाइन गर्नको लागि लेटर चढाएको पास्टरबाट होइन, धेरै पटक। तर परमेश्वरले एउटै कुरामा मलाई बल दिनुहुन्छ, संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भन्छ। के हामी यीशुको सेवाको निम्ति समर्पित छौँ? तपाईँलाई प्रश्न छ। के सेवाको निम्ति हामी दिन चाहन्छौँ? केही दिन चाहिरहेका छौँ होइन? आज तपाईँ परमेश्वरको राज्यको लागि के दिन चाहनुहुन्छ? आज तपाईँ परमेश्वरको राज्यको निम्ति के दिन चाहनुहुन्छ? के हामी सेवकाईको लागि छोराछोरी दिन सक्छौँ प्रभुको सेवाको लागि होइन? हामी अब डक्टर होइन, पास्टर पढाउन सक्छौँ होइन? बाइबल कलेजको लागि तपाईँ पठाउन सक्नुहुन्छ छोराछोरीहरू तपाईँको? यो प्रश्न तपाईँलाई छ है। ट्रु सर्भिस, 3 नम्बरमा true service involves personal cost. साँचो सेवाको लागि चाहिँ व्यक्तिगत मूल्य हामीले चुकाउनु पर्दछ है। प्रभुको वचनमा लेखिएको छ लुका 9:23 यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले आफूलाई इन्कार गरोस्, दिनौँ आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस् भन्दा। क्रस वाज है, क्रस चाहिँ त्यो लाउने ज्वेलरी होइन, सजिलो छैन, सुनको उयो होइन क्रस होइन, यहाँ सुनको होइन, त्यो क्रस होइन, यहाँ लाउने सुनको क्रस होइन, तर प्रभुको सेवालाई, हालेलुया, क्रस उठाउनु चाहिँ प्रभुको सेवा, कष्टलाई उठाउनु, हालेलुया, उहाँको राज्यलाई उठाउनु, उहाँको सुसमाचारको निम्ति हिँड्नु हो, हालेलुया, उहाँको सुसमाचारको निम्ति हिँड्नु। क्रस चाहिँ त्यो हो। अनि त्यो चाहिँ फेरि सजिलो छैन है, हालेलुया। अनि उहाँको चेलाहरूलाई येशूले यही कुरा सिकाउनु, Jesus taught that disciple requires self denial. येशूले सिकाउनु भयो कि चेलाहरूलाई आफ्ना है त्यहाँनिर त्यागको कुराहरू, आफैलाई इन्कार गर्नुपर्ने कुराहरू यीशुले हामी सिकाउनु भएको हामी त्यहाँनिर पाउँछौँ। तपाईँलाई अघि हामीले हडसन टेलर है, उसले बाटोमा भेटेको ट्र्याक्सलाई भेटेर पढेर उसले विश्वास गरेको हुन्छ। अनि 17 वर्षको उमेरमा उसले आफ्नो जीवन प्रभुमा समर्पित गरेर उसले प्रभुले भिजन दिनुहुन्छ उसलाई चाइनाको निम्ति। त्यहाँनिर मान्छे मरिरहेको छ सुसमाचार बिना। अनि उसले आफैलाई तयार गर्छ सानो कोठामा राखेर गरममा बसेर, अनि त्यहाँदेखि त्यो भाषाहरू त्यहाँको सिकेर उसले आफैलाई त्यहाँनिर के गरेको, तयार गरेको हामी पाउँछौँ है। अनि उसले आफैलाई इन्कार गरेको हामी पाउँछौँ त्यहाँनिर, आफ्नो सुख विलासलाई इन्कार गरेर प्रभुको निम्ति तयारी हुँदै गरेको हामी पाउँछौँ हडसन टेलरको स्टोरीबाट है। उनको जीवन चाहिँ आज पनि, उनको जीवनले आज धेरै मिसनरीहरूलाई प्रेरणा मिल्छ। हामी त्यो पढ्दै गर्दाखेरि हामीलाई जोस मिल्छ आज त्यस्तो व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ है। आज तपाईँलाई क्वेसन छ, what kind of sacrificial service we can make today? आज हामी कस्तो बलिदानपूर्ण सेवा दिन चाहन्छौँ प्रभुलाई, होइन? के हामी समय प्रभुलाई दिइरहेको छौँ? सही समय, सेवाको समयहरू, सेक्रिफिसियल होइन, सेक्रिफाइसिङ, हामीले समयहरूको बलिदान गरिरहेको छौँ प्रभुको निम्ति? के हामी बिहान बिहान उठ्नु एकदमै अल्छी लाग्छ होइन? अहिले म मिड वेस्टमा प्रेयर कोअर्डिनेटरको रूपमा पनि काम गरिरहेको छु, अनि बिएनसीमा पनि म प्रेयर डिपार्टमेन्टमा भएर काम गरिरहेको छु। अनि यति साह्रो व्यस्त हुन्छ, कोही बेला राति उठ्नुपर्छ होइन, भर्खर सुतेको हुन्छ अनि जुरुक्क उठ्नुपर्ने होइन, अनि त्यस्तो हुन्छ क्या। अनि त्यो काम गर्दै गर्दाखेरि अनि त्यहाँ धेरै सिक्ने मौका पनि मैले पाएँ। अनि त्यहाँनिर एकदमै गाह्रो कुरा हो त्यो, कोही बेला तुरुन्तै उठिहाल्नु पनि होइन, प्रार्थनाको निम्ति सुतेको हुन्छ भर्खर तर तुरुन्तै उठ्नुपर्ने, अनि त्यो चाहिँ एकदमै गाह्रो कुरा हो। धेरैलाई मर्निङमा एकदमै मिठो निन्द्रा लाग्छ। अनि तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ आजदेखि उता बिहान प्रार्थनामा समय दिन सक्नुहुन्छ प्रभुलाई, होइन? के तपाईँ बाइबल अध्ययनको लागि समय दिन सक्नुहुन्छ? तपाईँ मण्डलीमा सेवा गर्नको लागि तपाईँ बलिदान दिन सक्नुहुन्छ तपाईँको समय? यताउता घुमेर सुसमाचार प्रचार गर्नको लागि के तपाईँ मण्डलीमा सहायता गर्न सक्नुहुन्छ? के मण्डलीको पास्टर्सहरूलाई, लिडर्सहरूलाई तपाईँ सहायता गर्न सक्नुहुन्छ? त्यो बलिदान दिन सक्नुहुन्छ? अब अर्को सेक्रिफाइसिङ रिसोर्सेस, सम्पत्तिको बलिदान होइन। के तपाईँ मिसनको लागि जान नसके पनि तपाईँले कमाउनु भएको धनबाट तपाईँ दिन सक्नुहुन्छ, मिसनको लागि छर्न सक्नुहुन्छ? I hope तपाईँहरूले गरिरहनु भएको छ। थुप्रै चर्चहरू हुनसक्छ नेपाल इन्डियामा, के तपाईँ अझै थप्न सक्नुहुन्छ होइन? के तपाईँ बढाउन सक्नुहुन्छ अझै मिसनको कामहरू, चर्चहरू नेपाल इन्डियामा तपाईँ के बढाउन सक्नुहुन्छ? के तपाईँ दिन सक्नुहुन्छ? दिने बलिदान तपाईँ गर्न सक्नुहुन्छ होइन? हेल्पिङ the needy, के तपाईँ फन्ड गर्न सक्नुहुन्छ? आवश्यकमा परेका टुरा टुरी विधवाहरूलाई के तपाईँ दिन सक्नुहुन्छ? तपाईँलाई प्रश्न छ है। प्रभुको वचनमा लेखेको छ हितोपदेश 3:9 आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनी अगौटे फलले परमप्रभुको आदर गर, धन सम्पत्तिले आदर गर। के तपाईँ धन सम्पत्तिको बलिदान गर्न सक्नुहुन्छ प्रभुलाई? तपाईँको निम्ति यो प्रश्न छ। अब हामी काटे, यो लामो भयो, म तपाईँलाई अब काटेर लानेछु। यो यीशुले हाम्रो निम्ति सबै कुरा दिनुभएको छ है। फिलिपी 2:8 लेखेको छ, उहाँले आफैलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। Jesus left heaven, येशूले स्वर्ग छोड्नुभयो। Jesus took our place, येशूले हाम्रो स्थान लिनुभयो। Jesus bore our sin, येशूले हाम्रो पाप बोक्नुभयो। Jesus carried our shame, येशूले हाम्रो लाजलाई बोक्नुभयो। Jesus died so we could live, अनि हामी जीवित रहोस् भनेर येशू हाम्रो निम्ति मर्नुभयो। हालेलुया। यति धेरै प्रेम गर्नुभयो, प्रेमको खातिर उहाँ बलि हुनुभयो। हालेलुया। प्रेमको खातिर उहाँले हाम्रो निम्ति बलिदान दिनुभएको हामी पाउँदछौँ। हालेलुया। है, salvation is free but for us है, स्याल्भेसन चाहिँ फ्री छ। Salvation is free for us because it cost everything to him. Hallelujah. हाम्रो निम्ति मुक्ति चाहिँ निःशुल्क छ, किनकि त्यसको सम्पूर्ण मूल्य चाहिँ यीशुले तिर्नुभयो, उहाँले चुकाउनु भयो। हालेलुया। यीशुले प्रेम गर्नुभयो, हाम्रो निम्ति उहाँले बलिदान दिनुभएको हामी पाउँछौँ। अनि यही कुरा यहाँनिर दाउदले लेखेको पाउँछौँ, म पाउँदछौँ कि म परमप्रभुलाई मलाई कुनै मूल्य नपर्ने वस्तु चढाउँदिनँ, उहाँलाई बलिदान दिँदाखेरि सस्तो म दिँदिनँ भन्छ, सस्तो कुरा म दिँदिनँ, सस्तो थोक ल्याएर म प्रभुलाई दिँदिनँ उसले भन्छ है। के मेरो आराधनाको कुनै मूल्य छ? आज मैले गर्दै गरेको आराधना मैले कस्तो दिइरहेको छु, त्यो मूल्यवान छ कि छैन, होइन? के मेरो प्रार्थनाको जीवनको कुनै मूल्य मैले प्रार्थनाको जीवनमा चुकाउँदैछु कि छैन? के मैले गरेको सेवाले कुनै बलिदान दिँदैछ कि छैन? के क्रिस्टप्रतिको मेरो प्रेमले कुनै मूल्य तिरेको छ कि छैन, होइन? आजको दिन उहाँ चाहिँ समर्पण र त्याग खोजिरहनु भएको छ मण्डलीबाट है। उहाँले हाम्रो बेस्ट टाइम चाहनुभएको छ। हालेलुया। उहाँले बेस्ट टाइम रुचाउँदै हुनुहुन्छ। के तपाईँको बेस्ट अमूल्य समय तपाईँ प्रभुको निम्ति दिन चाहनुहुन्छ? तपाईँ के क्षमादान दिन चाहनुहुन्छ एकअर्कालाई, होइन? हामी मण्डलीहरू सानोतिनो कुरामा हामी के अल्झिरहेको हुन्छौँ, होइन? मनमुटाव भइरहेको हुन्छ, मन दुखाइरहेको हुन्छ। तपाईँ के क्षमाको बलिदान ल्याउन सक्नुहुन्छ आजको दिन प्रभुको अगाडि, होइन? के तपाईँको आराम, ऐस आरामलाई, तपाईँको धनलाई, सम्पत्तिलाई प्रभुको सेवाको निम्ति बलिदान गर्न सक्नुहुन्छ? तपाईँको सपनाहरू, धेरै सपना हुन्छ होइन, यो तपाईँको गोल्सहरू, एम्बिसनहरू, यो गर्ने त्यो गर्ने, होइन? त्यो गोल्सहरू तपाईँको निम्ति के प्रभुको निम्ति तपाईँ दिन चाहनुहुन्छ? तपाईँको भविष्य प्रभुको निम्ति दिन सक्नुहुन्छ, होइन? तपाईँलाई कतिलाई लागिरहेको होला कि मैले यो सबै गरिरहेको छु, होइन? मैले यो सबै गरिरहेको छु, होइन? तर गर्दा गर्दै पनि, होइन, तपाईँलाई एउटा के भन्छ घाउ तपाईँले बोक्नु भएको होला, होइन? मैले यो गरिरहेको छु, मण्डलीमा म कति सहायता पुर्याउँछु, कति गर्छु, होइन? अघि हामी वर्सिपमा पनि हामीले झनै यस्तै कुराहरू हामीले सिकिरहेको थियौँ। हिजोको वचनमा पनि हामी के विश्वासी भएर हाम्रो विश्वासलाई हामीले पक्रिरहेको छौँ भनेर हिजो प्रभुको छोरीले हिजो राम्रो वचन बोल्नुभएको थियो घरेलु सङ्गतिमा, होइन? कि मैले विश्वासलाई पक्रिरहेको छु, म अन्तिम समय म विश्वासी भएको छु कि छुइनँ, त्यो कुरालाई उहाँले बताउँदै हुनुहुन्थ्यो, होइन? अनि तपाईँले यो सबै मैले मण्डलीलाई समय दिएको छु, मैले खर्च पैसा पनि दिइरहेको छु, मैले समय मेरो धन सम्पत्तिले पनि आदर गरिरहेको छु, मैले यो गर्दा गर्दै पनि मान्छेबाट मैले धोका पाएको छु, मण्डलीबाट मैले तिरस्कृत पाएको छु, होइन? अथवा पास्टर्स लिडर्सहरूले मलाई अवहेलना गरेको छ, मलाई काउन्टै गरेको छैन, होइन? वास्तै गरेको छैन, मैले रेकग्निसन नै पाएको छुइनँ, मैले उनीहरूबाट वास्ता नै मैले पाएको छुइनँ, होइन? त्यो तपाईँलाई लागिरहेको छ भने एउटा स्टोरी म तपाईँलाई बताउँछु है। एउटा स्टोरी छ, त्यो चाहिँ हो यो होराटियो भन्ने एउटा स्टोरी छ, यहाँ रहेन रहेछ। उसले एउटा गीत कम्पोज गर्छ, it is well with my soul भन्ने, it is well with my soul भन्छ है। त्यहाँ छैन रहेछ। अब त्यो it is well with my, हो त्यो रेडी गरिराख्नु ल। It is well with my soul भन्ने त्यो 1871देखि 71मा भएको एउटा घटना छ सिकागोमा। यो व्यक्ति चाहिँ न्युयोर्कदेखि सरेर सिकागोमा जान्छ। ऊ ठुलो बिजनेसम्यान पनि हुन्छ। अनि त्यहाँ ऊ चाहिँ के अरे त्यो बिजनेसमा लगानी गर्छ। ऊ लयर हुन्छ, एकदमै धनी व्यक्ति। तर त्यो व्यक्तिको जीवनमा एउटा घटना घट्छ। त्यो व्यक्तिको जीवनमा एउटा घटना घट्छ। त्यो व्यक्तिको एउटा छोरा मर्छ। छोरा मरे लगत्तै उसको एम्पायर हुन्छ, बिजनेस, उसले रियल इस्टेटमा इन्भेस्टमेन्ट गरेको हुन्छ। त्यहाँनिर आग लागि भएको एउटा घटना छ सिकागोमा, एकदमै ठुलो, यो 1900मा है, 19औँ शताब्दीमा त्यहाँनिर आग लागि हुँदाखेरि उसको सबै एपार्टमेन्टहरू, घरहरू, इन्भेस्टमेन्टहरू जलेर ध्वस्त हुन्छ। त्यति मात्रै हुँदैन, अनि उसले डिएल मुडीको इङ्ल्यान्डमा हुँदै गरेको कन्फरेन्समा त्यो पछाडि 3-4 वर्षको अवधिमा उसले यो सामना गर्नुपर्छ। उसले 3जना छोरी र श्रीमतीलाई आफूभन्दा अगाडि पठाउँछ पानी जहाजबाट। अनि पानी जहाजमा जाँदै गर्दाखेरि पानी जहाज डुब्छ, पानी जहाज डुब्छ। अनि आमालाई मात्रै रेस्क्यु गर्न सक्छ। आमालाई ट्याक्स गर्छ, अन्ली I survive है, म मात्रै बाँचेँ भनेर त्यहाँनिर उसले लेखेको हुन्छ। अनि छोरीहरू, अनि त्यो स्थानमा ऊ पछि त्यो समुद्रमा त्यो नानी डुबेको ठाउँमा 3जना छोरीहरू डुबेको, छोरा अगाडि मरेको हुन्छ। उसले आफ्नो सम्पत्तिहरू सबै गुमाएको हुन्छ। अनि त्यहाँ जाँदै गर्दाखेरि उसलाई यस्तो, त्यो जाँदै गर्दाखेरि ऊ रुनुपर्ने, तर ऊ आनन्दले भरिँदै जान्छ।
है। उसले भन्छ, पीडाहरू चाहिँ समुद्र जत्तिकै गहिराइ छ, होइन? पीडाहरू एकदमै बगिरहेको छ, एकदमै धेरै छ, तर मेरो आत्माले चाहिँ के भन्दैछ भने it is well, यो ठिक छ, यो ठिक छ है, it is well with me, यो ठिकै छ। प्रभुको आनन्दले उसको हृदयलाई भरिरहेको हामी पाउँछौँ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ मण्डलीमा त्यो थाहा छैन, तर तपाईँले यो भन्नुहोस् आज, it is well, it is okay, होइन? प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। हालेलुया। त्यो आनन्द चाहिँ प्रभुमा तपाईँले पाउनुहुन्छ है। सबै कुरा गुमाए तापनि उसले प्रभुको आनन्द चाहिँ गुमाएको थिएन। हालेलुया। अनि एउटा लास्ट घटना, रियल घटना, 19th सेन्चुरीमा भएको घटना। एकजना अमेरिकन गएर आसाममा एकजना व्यक्तिलाई सुसमाचार सुनाउँछ। अनि त्यो आसामिस बोरो व्यक्ति, अनि उसको नाम पनि छ यहाँनिर, जसलाई चाहिँ गारो व्यक्ति नोक्स्याङ भन्ने व्यक्तिलाई है, 19th सेन्चुरीतिर भएको घटना यो। अनि सुसमाचार सुनाउँछ, अनि त्यो बाँच्छ, कुनै त्यो व्यक्ति बाँच्छ। अनि त्यो व्यक्तिलाई के भन्छ भन्दाखेरि त्यो गाउँको मुखियाहरू आएर त्यो प्रभुलाई छोड, नत्र म तिमीहरूको फ्यामिली सबैलाई मारिदिन्छु भन्छ। अनि उसले मान्दैन छोड्नु। अनि उसले आएर छोरा, उसको दुईजना छोराहरूलाई उसको आँखाको अगाडि उसले मार्छ है। त्यो मुख्य गाउँको मान्छेहरू मिलेर मार्छ। अनि उसले भन्छ, I have decided to follow Jesus, no turning back, no turning back. कतिलाई लाग्छ यीशुको पछि म हिँड्न लागे, फर्किँदिनँ फर्कन्दिनँ भन्ने। यो नेपाली गीत होइन, खासमा इङ्ग्लिसमा कम्पोज भएको। अनि यसको हिस्ट्री हेर्दाखेरि चाहिँ हामी साधु सुन्दर सिंहले चाहिँ त्यसलाई वर्डमा लेखेको भन्छ, तर त्यो व्यक्तिको जीवनसँग सम्बन्धित, त्यो व्यक्तिले निकालेको वर्डसँग सम्बन्धित त्यो कुरा लेखेको भन्छ। मैले अब यीशुको पछि म हिँड्न लागे, फर्कन्दिनँ फर्कन्दिनँ। अनि हो त्यही व्यक्तिको जीवनबाट अनि उसले भन्छ फेरि त्यो छोराहरू मारेर अब तँ उयो गरिनस् भने तेरो आमा बाउ म सबै मारिदिन्छु, तेरो फ्यामिलीलाई मारिदिन्छु भनेर उसले सबै मार्छ। अनि त्यहाँ फेरि लेखेको छ, आमाले मलाई त्यागे तापनि। हामी उठ्नेछौँ, हामी प्रार्थना गरौँ। It is well भन्ने लगाइदिनुहोस्। प्रभुको वचनमा लेखिएको छ, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख। हामीले आफूलाई प्रश्न गरौँ कि म विश्वासमा आज चिस्किँदैछु? मैले गर्ने जति पनि पहिलाको सेवकाईहरू म एटेन्ड गर्थेँ, कि म त्यो एटेन्ड गर्दैछु? आजको दिन हामी यो कुरा लियौँ, हामी क्षमादानको कुरालाई प्रभुको वेदीमा ल्याउँ, प्रभुको बलिदानको वेदीमा हामी भनौँ, म तपाईँले क्षमा दिन नसकेको व्यक्तिहरूलाई तपाईँ भन्नुहोस्, म तपाईँलाई क्षमा गर्छु। हामी आँखा चिम्लौँ, तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले डिसाइड गर्नुहोस् यो घडी तपाईँ के कुरा प्रभुले माग्नुहुँदैछ, तपाईँ के कुरा प्रभुलाई दिनुहुन्छ। Do I love Jesus more than, do I love Jesus today more than yesterday? कि म आज यीशुलाई हिजोको भन्दा धेरै प्रेम गर्दैछु? Do I still hunger and thirst for God's word? कि म प्रभुको वचनको निम्ति तृष्णा गर्दैछु? म कि प्रभुको वचनको निम्ति हिजोभन्दा आज धेरै भोकाउँदैछु? प्रभुलाई के कुरा तपाईँ दिनुहुन्छ? बेस्ट कुरा प्रभु चाहनुहुन्छ। सेवाको निम्ति म असल थोक दिएको छ।
तपाईँको जीवनमा कस्तो परिस्थिति भइरहेको छ, तपाईँ प्रभुलाई राख्नुहोस्, भन्नुहोस्, म ठिक छु प्रभु, it is well. मेरो आत्माको लागि यो कुरा ठिकै छ। मेरो जीवनमा जस्तो सुकै परिस्थिति भएर जानु परे तापनि प्रभुलाई भन्नुहोस्, म यही कुरा तपाईँमा राख्छु, म ठिक छु मेरो आत्मामा, म यो कुरा तपाईँमा राख्दछु, तपाईँको वेदीमा म यही कुरालाई ल्याउँदछु, मेरो पीडालाई तपाईँको वेदीमा ल्याउँदछु, मेरो कष्टलाई म तपाईँको वेदीमा ल्याउँदछु भन्नुहोस्। नानीहरूको लागि प्रार्थना गर्नु, यदि कोही तपाईँ अगाडि आउन चाहनुहुन्छ भने नानी तपाईँले हिजो दिएको समयभन्दा आज तपाईँले बढ्ता दिने निर्णय गर्नुहोस्। Thank you, Lord. प्रभु, यो समयको निम्ति तपाईँलाई धन्यवाद। तपाईँ बोल्नु भएको छ हाम्रो विषयमा। पवित्र आत्मा मण्डलाउनुहुन्छ, तपाईँ चाहिँ मुभमेन्ट गर्नुहुन्छ, तपाईँ पवित्र आत्मा तपाईँ हलचल गर्नुहुन्छ, मानिसको हृदयलाई तपाईँ जाँच्नुहुन्छ, मानिसको हृदयलाई तपाईँ देख्नुहुँदछ। अनि आज यही कुरो तपाईँको वेदीमा हामी राख्दछौँ, मण्डलीलाई तपाईँको वेदीमा ल्याउँदछौँ, उहाँको सबै अभाव घटी कमीहरू तपाईँको वेदीमा ल्याउँदछौँ, उहाँको कष्टहरूलाई तपाईँको वेदीमा ल्याउँदछौँ। तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको अनुग्रह चाहिँ अति गहिरो छ, अति महान छ। तपाईँको प्रेम चाहिँ अति नै महान छ प्रभु। तपाईँको प्रेमको हामी स्मरण गर्छौँ। येशू, तपाईँको बलिदानको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद छ, धन्यवाद प्रभु, धन्यवाद। तपाईँको छोराछोरीहरू वचन सुनाइमा तपाईँले आशिष गर्नुभएको छ प्रभु, धन्यवाद छ। अनि त्यो सुनेको वचनहरू अझै फल्दै फुल्दै वृद्धि हुँदै जाउन् र त्यसले थुप्रै फलहरू फलाउन सकेका हुन्। प्रभु येशू, धन्यवाद दिन्छु यो वचनको निम्ति। तपाईँले हामीलाई सिकाउनु भयो, त पवित्र आत्मा मण्डलाउनु भयो, हामीलाई छुनुभयो। प्रभु तपाईँलाई धन्यवाद माग्छु आशिष येशू तपाईँको उच्च र पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, यो समयमा फेरि पनि सञ्चालन गर्ने छोरालाई दिन चाहन्छु र सबैलाई जय मसीह, जय मसीह।